समुद्री डाकूहरूको आँखामा कालो पट्टी किन हुन्छ? के हो यसको रहस्य? हेर्नुहोस् भिडियो। हलिउडको चर्चित film Pirates of the Caribbean छ। यस फिल्ममा जोनी डेप मुख्य भूमिकामा छन्, जो हालै आफ्नी श्रीमतीसँगको सम्बन्ध विच्छेदका कारण चर्चामा रहेका थिए। फिल्ममा जोनी पाइरेट बनेका छन्। समुद्री डाकुका जहाजहरू समुद्रमा घुम्छन् र कार्गो जहाजहरू लुट्छन् र तिनीहरूका सामानहरू चोर्छन्। तर पनि यो कल्पना मात्र होइन, समुद्री डाकुहरू वास्तविक हुन् र तिनीहरूको इतिहास पनि धेरै पुरानो छ। तर तिनीहरूसँग सम्बन्धित एउटा कुरा धेरै सामान्य छ जुन फिल्महरूमा पनि देखाइन्छ, अर्थात् समुद्री डाकुहरूको एउटा आँखा सधैँ पट्टी बाँधिएको हुन्छ। के तपाईँले कहिले सोच्नु भएको छ किन यस्तो हुन्छ? धेरै अफवाहहरू समुद्री डाकुहरूको आँखामा पट्टी बाँधेको बारेमा फैलियो। फिल्महरूमा देखाइन्छ कि तिनीहरूको एउटा आँखा बिग्रिएको छ जसमा तिनीहरूले पट्टी लगाएर बस्छन्। कहिलेकाहीँ तिनीहरूले फेसनको खातिर ब्यान्डेज लगाएको पनि देखाउँछन्। तर मेन्टल फ्लस वेबसाइटको रिपोर्टका अनुसार ओरेगन प्यासिफिक युनिभर्सिटीको भिजन इन्स्टिच्युटका निर्देशक डाक्टर जिम सिडीले वाल स्ट्रिट जर्नलसँग कुरा गर्दै समुद्री डाकुहरूले किन ब्यान्डेज लगाउँछन् भन्ने बताएका छन्। उनका अनुसार अँध्यारोबाट उज्यालोमा जाँदा हाम्रो आँखा एकदमै छिटो मिल्छ र सबै कुरा देख्न थाल्छ, तर उज्यालोबाट अँध्यारोमा जाँदा आँखा मिलाउन 25 मिनटसम्म लाग्न सक्छ। फोटो पिगमेन्टको पुनरुत्थानको लागि समय लाग्छ। समुद्री डाकुहरू प्राय तिनीहरूको जहाजको माथिल्लो तला र तल डेकहरूमा जानु पर्थ्यो। माथिल्लो तलामा घाम छ तर तल्लो तलामा पूर्ण रूपमा अन्धकार छ। यस्तो अवस्थामा आँखालाई तुरुन्तै मिलाउनको लागि एउटा आँखामा पट्टी लगाइन्छ। उनीहरू तल झर्ने बित्तिकै उसले घाममा हेरिरहेको आँखामा पट्टी घुमाउँछ र पट्टी लगाएको आँखा खोल्छ ताकि उसले अँध्यारोमा सजिलै देख्न सकोस्। यसरी लुटेराहरूले लुटपाट वा आक्रमण गर्दा अन्धकार र उज्यालोमा सजिलै देख्न सक्छन्। तिनीहरूले आफ्नो आँखा समायोजन गर्न पर्खनु पर्दैन। यस सिद्धान्तलाई प्रमाणित गर्ने इतिहासमा कुनै प्रमाण छैन। त्यसैले समुद्री डाकुहरूले आँखा छोप्नुको कारण यही हो भनेर कसैले पनि ढुक्कसँग भन्न सक्ने अवस्था छैन। तर केही देशको सैन्य नियमावलीमा उज्यालोमा पर्दा एउटा आँखा खुल्ला र अर्को आँखा बन्द गर्ने व्यवस्था छ। आँखा बन्द गर्नु फेसन मात्र नभएको पनि बताइन्छ।